सक्छ है, पहिले कसैलाई त्यसले ठेस पुगेमा पहिले क्षमा माग्छु। तर यही ठाउँमा केही समय अगाडि एउटा खेलाडीले नेपालमा चाहिँ मेरो स्तरको खेलाडी पनि छैनन्, प्रशिक्षक पनि छैनन् भन्ने भन्न खोजेको, मैले जोड्न खोजेको भन्दा तपाईँहरूले अन्तर्राष्ट्रिय खेलाडी सहभागिता गराउँदै गर्दा नेपाली खेलाडीले नै त्यसो भन्छ भने तपाईँहरूको प्रतियोगिताको स्तर कहाँनिर छ अझै, त्यो चाहिँ अलिकति स्पष्ट पारिदिनु। यो विषयमा तपाईँहरूको धारणा के छ? Thank you.
Nepal number 1 2019बाट अहिलेसम्म नेपाल नम्बर 1मा रहिरहँदा। सो thank you विजय दाई। यो क्वेसन एकदमै अब कस्तो भन्नाले दाइले भनिसक्नु भयो, कन्ट्रोभर्सियल क्वेसन पनि हुनसक्छ, किन भन्दा हामीले पनि विगतमा पत्रिकाबाट कुनै एउटा युट्युबबाट हामीले पनि हेरेका थियौँ, जुन लेभलमा खेलाडी 6-0 6-0 खान्छ, कोच छैन, म बाहिर गएर प्र्याक्टिस गर्नुपर्छ भनेर जुन खालको एउटा बजारमा त्यो आयो कुनै खेलाडीबाट, र त्यसको बदलामा मैले मेरो आफ्नो पर्सनल सामाजिक सञ्जालबाट पनि मैले उहाँलाई त्यसको एन्सर I think पाइसक्नु भयो जस्तो फिल मलाई लागिरहेको छ। र अब यस टुर्नामेन्टको बारेमा भन्दाखेरि यो 22औँ माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेट्रान्स टुर्नामेन्ट अन्तर्राष्ट्रिय टुर्नामेन्ट भन्न सक्छौँ हामी, किन भन्दा यस टुर्नामेन्टमा म लगायत वुमेन्समा पनि अहिले नेपाल नम्बर 1 सुनिरा थापा हुनुहुन्छ, उहाँ पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ। र हामी माझमा अहिले नेपालकै हिस्ट्रीमा आजसम्म कसैले पनि रच्न नसकेको इतिहास शिवाली गुरुङले Australian Open Elite Trophy under 14 Grand Slam tournament खेल्न जाँदैछ र शिवाली गुरुङ पनि यस टुर्नामेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो नेपालको एउटा लेभलको खेलाडीहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ र यस खेलमा सम्पूर्ण नेपालका हरेक इभेन्टका टप 10, टप 20 प्लेयर जति पनि सिडेड प्लेयर, ऱ्याङ्किङ प्लेयर हुन्छ, उहाँ सबैजनाले पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यसको बावजुद हामीसँग भुटानबाट एकजना प्लेयर आउँदै हुनुहुन्छ, पेमा नोर्बु, जो भुटानको विगत I think 17 वर्षदेखि उहाँले भुटानको नम्बर 1 भएर उहाँले आफ्नो देशलाई रिप्रेजेन्ट गरेर Asian Games, South Asian Games plus Davis कपमा पार्टिसिपेट गरिसक्नुभएका पेमा नोर्बु पनि यस टुर्नामेन्टलाई महत्त्व, यस टुर्नामेन्टलाई चाहिँ हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो टुर्नामेन्ट एकदमै राम्रो छ, पोखरा एकदमै आफैमा राम्रो सुन्दर नगरी भनेर उहाँले उहाँ पनि यस टुर्नामेन्टको लागि आउँदै हुनुहुन्छ, तर अहिले उहाँ भेट्रान्स खेल्दै हुनुहुन्छ। सो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि कुनै पनि प्लेयरले कुनै पनि आफ्नो एउटा इन्टरभ्यू हुन्छ, किन भन्दा यस्तो इन्टरभ्यूहरू हरेक प्लेयरको आफ्नो आउँछ। अब हामी पनि कतिवटा इन्टरभ्यूमा जाँदाखेरि कहिले पनि हामीले अरू सङ्घ संस्थालाई आफ्नो टेनिस फेडरेसनले, आफ्नो संस्थाले, आफ्नो टिममेट्सहरूले गरेको अचिभमेन्टलाई हामीले रेस्पेक्ट गर्न सक्यो भने बल्ल उहाँले पनि रेस्पेक्ट पाउनुहुन्छ। जस्तो डेभिस कपमा मैले सुने, डेभिस कपमा मैले गरेर डेभिस कप जितेँ। डेभिस कप आफैमा टिम घुम्नु हो, उहाँले मात्र जितेर हुँदै हुँदैन, उहाँले जतिवटा जित्यो मैले त्यतिवटा जितिरहेको छु, उहाँले किन आफ्नो मात्र नाम लिनुहुन्छ भन्ने कुरा पनि मलाई अचम्म लाग्छ। अनि उहाँको एउटा के छ, युटिआर प्रो सर्किट 3000 भित्र खेल्ने भनेर जुन लेभलमा उहाँले भन्नुभएको छ, युटिआर प्रो सर्किट म पनि खेल्न पाउँछु, सिधै कुरा। UTR pro circuit I think Asian गेम्समा जब म सेकेन्ड राउन्ड खेलेँ, जो प्लेयरले अहिले यो टुर्नामेन्टको स्तर छैन, नेपालमा यो छैन भन्ने भयो, उहाँ फर्स्ट राउन्डमा हार्नुभएको, यहीँबाट रिजल्ट म त भन्न सक्छु। किन भन्दा उहाँलाई हामीले आफ्नो ठाउँमा यो टुर्नामेन्ट हुँदा उहाँ पोखराकै मान्छे हुँदा हुँदा पनि उहाँले यो टुर्नामेन्टको यसको क्वालिटी छैन, मैले सबलाई 6-0 6-0 हान्छु भन्नुहुन्छ, तर इन्टरनेसनल लेभलमा क्वालिटी देखिसकेछ। जहिले प्लेअफमा पुग्ने, फाइनल खेल्छु भनेर मात्र फुर्ती छ। प्लेअफ भनेको त त्यो हारेको हारेको अनि लास्टमा गएर एउटा जितेपछि त्यो जसले पनि जित्छ कि हो। त्यस्तो भएर एउटा कुरा चाहिँ कस्तो भन्नाले कुनै पनि खेलाडी हम्बल भयो भने चाहिँ त्यो खेलाडी माथि आउन सक्छ। र उहाँलाई पनि अब पर्सनल्ली म के भन्छु भन्दाखेरि म काशी जिल्ला टेनिस सङ्घको बोर्ड सदस्य भएको नाताले पनि कुनै पनि टुर्नामेन्ट गर्नको लागि टुर्नामेन्ट अर्गनाइजरलाई कति ठुलो काम गर्नुपर्छ तपाईँहरू सबैलाई थाहा नै छ। र कुनै यस्तो टुर्नामेन्टहरू अर्गनाइज 22 वर्षदेखि भइरहेको छ, यो पहिलोचोटि होइन। सो 22 वर्षसम्म गर्दाखेरि यसमा हामीले धेरै कुराहरू फेस गर्नु पर्यो। पहिला खेलाडीहरू हुन्थेन, हामीले यो त पहिला पर्स्याङ भेट्रान्स भनेर स्टार्ट गरेको टुर्नामेन्ट, खेलाडीहरू थिएन। अहिलेको अब खेलाडी 160जना, जबकि हाम्रो नेपालको यो प्राइज मनीमा अभियसली गणेशमान फर्स्टमा छ, गणेशमान पछि पोखरा यो हाम्रो माछापुच्छ्रे ब्याङ्क हामी सेकेन्डमा, हामी प्राइज मनीमा पनि हामी त्यस्तो छ। तर ओभरअल सबै इभेन्टको प्राइज मनी हेर्ने हो भने हामी नेपालको सबैभन्दा ठुलो टुर्नामेन्ट हाम्रो माछापुच्छ्रे ब्याङ्क टुर्नामेन्ट छ। किन भन्दा गणेशमानमा चाहिँ मेन्स र वुमेन्सको मात्र प्राइज मनी धेरै भएको, तर भेट्रान्समा छैन, तर हामीले भेट्रान्सलाई पनि उत्तिकै आदर गरेर, किन भन्दा नेपालको अहिले पनि टेनिसको परिवेश हेर्दा भेट्रान्स टेनिस खेलाडी भएन भने नेपालको टेनिस त्यति सक्सेसफुल हुने थिएन अहिले जुन लेभलमा आइरहेको छ। सो अब मैले चाहिँ अब त्यो I think त्यो क्वेसनको एन्सर गरिदिएँ जस्तो लाग्छ र अब अरू केही थप यसमा केही कुरा भन्नु छ भने कृपया क्वेसन राखिदिनु होला। धन्यवाद।
अध्यक्ष पनि हुनुहुन्छ।
किनभने जवाब चाहिँ सबैसँग हुन्छ, सवाल पनि सबैसँग हुन्छ होइन।
यो प्रतियोगिताको काशी जिल्ला टेनिस सङ्घले यो प्रतियोगिताको मिडिया संयोजकको रूपमा हामीले विनोद लामिछाने ज्यूलाई नै अनुरोध आग्रह गरेर यो कार्यक्रम आज आयोजना भएको हो।
सवाल जवाब चाहिँ विषयवस्तुभन्दा बाहिर गर्ने जस्तो लाग्छ।
कृपया यसलाई चाहिँ विषयान्तर गर्न हामीले पटक्कै खोजेको होइन। यसमा चाहिँ सबै पत्रकार मित्रहरूले बुझिदिनु होला। यो विशुद्ध माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेट्रान्स टेनिस प्रतियोगिताको 22औं संस्करणको विषयमा जानकारी गराउनको लागि आयोजित पत्रकार सम्मेलन हो। यसमा कृपया क्लियर भइदिनु होला। र सँगसँगै विनोदजीले भने जस्तो यो क्वेसन चाहिँ हाम्रो विजयजीबाट अघि एउटा व्यक्तिगत रूपमा भन्दा पनि एकजना खेलाडीले भन्नुभएको छ भने उहाँ पनि पोखरेली छोरा हो, हाम्रै छोरा हो, हाम्रै भाइ हो, भतिज हो। नेपाल नम्बर 1 पनि हाम्रै छोरा हो, भाइ हो, भतिज हो। हामीले त गौरव गर्नुपर्छ। खास गरेर पोखराबाट उत्पादन भएको टेनिस खेलाडीहरू आज नेपालको चाहिँ नम्बर 1, 5 वर्षदेखि नेपाल नम्बर 1 हुनुहुन्छ हाम्रो पोखरेली भाइ छोरा। सँगसँगै युटिआर प्रो टेनिस खेलिरहनु भएको छ अभिषेक बास्तोला होइन। यो त हामीले खास गरेर हामी टेनिसमा लागेर टेनिस डेभलपमेन्टको लागि गरिरहेको जो हाम्रो टिम छ, यो हामीले गर्व गर्न लागेको, हाम्रो दुईजनै छोराहरू हाम्रो गर्व गर्न लागेको। यहाँ कुनै पनि कन्ट्रोभर्सी छैन। क्वेसन कन्ट्रोभर्सी होला आफ्नो ठाउँमा छ, तर यहाँ अभिषेक, प्रदीप, ABCD EFGH कोही पनि कन्ट्रोभर्सी छैन। उहाँ हाम्रो छोरा हो, हाम्रो भाइ हो। उहाँहरूको टेनिसको प्रगतिमा हामी टेनिस टिम, हामी व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामी जहिले पनि प्राउड छौँ होइन। अभिषेक जो डेभिस कपमा चाहिँ अभिजित हुनुहुन्छ होइन, प्रदीप जो चाहिँ नेपाल नम्बर 1 को हिसाबमा चाहिँ नि नेपालमा अभिजित हुनुहुन्छ होइन। यो विषयलाई यहाँहरूले यसरी नै बुझिदिनु होला कृपया। यो विषयान्तर पटक्कै भएको होइन। योलाई चाहिँ विशुद्ध 22औं माछापुच्छ्रे ब्याङ्क पोखरा ओपन तथा भेट्रान्स टेनिस प्रतियोगिताको यो पत्रकार भेटघाट कार्यक्रम हो। विनोदजी
के एउटा प्रश्न जाने पनि थिएँ भन्ने त्यो मेरो इन्टरभ्यू, हाम्रो इन्टरभ्यूमा हेर्नु पनि देखिन्छ त्यस्तो।
गराउन अब यहाँ अहिले फोटो छैन, कुनै बेला म मिलाएर प्रकाशी जिल्ला टेनिस सङ्घले उहाँलाई कुनै प्रतियोगिता खेल्न जाँदा रङ्गशालामा बोलाएर पत्रकार सम्मेलन गरेर उहाँलाई भव्यताका साथ विदाई गरेर हामीले पठाएका छौँ। यो सहकार्य भएन भन्ने कुरा चाहिँ सत्य होइन। यसलाई यसरी नै बुझिदिनु होला। धन्यवाद। यिनीहरूको विषयमा त हाम्रो सचिवज्यूले र हाम्रो टेम्पल बेल तथा चिल्ली ग्रुपको डाइरेक्टर नै उहाँ भइसकेको हुँदा उहाँले धेरै जानकारी राखिसक्नु भएको छ। यहाँलाई अगाडि नै निवेदन भइसकेको कुरा हो कि कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दा आर्थिक भार कति पर्छ भन्ने कुरा पक्कै पनि थाहा छ र त्यसै अनुरूप हाम्रो विगतका वर्षहरूमा जस्तो हजुरहरूले अब कोभिडको पछि र स्पेसली अहिले जेनजी आन्दोलनपछि हामी सबै व्यावसायिक सङ्घ संस्थाहरू लगायतको सबै एउटा अन्यलको स्थितिमा, धराशायीको स्थितिमा भइराखेको हुँदा, टुरिज्म सेक्टर पनि त्यस्तै अवस्थामा भइराखेको हुँदा अब हामीले त पैसा त त्यही सेक्टरसँग माग्ने हो नि त होइन। अब व्यावसायिक संस्थानहरू होइन, कन्फिडेन्स लेभल छैन अहिले, किनभने पोहोर पोहोर हाम्रो जति गत वर्षको हाम्रो इभेन्टहरूमा जसरी हामीले ब्यानरहरू, जसरी हामीले स्पोन्सर रकमहरू सङ्कलन गर्न सक्थ्यौँ, अहिले चाहिँ कतिपय अवस्थामा हामी गएर त्यहाँ अप्रोचै गर्न सक्ने अवस्था पनि छैन कि, किनभने अवस्था सजिलो छैन। किन हामी आफै पनि त सबै व्यावसायिक हौँ। हामी अब टेनिसमा एउटा लागेर एउटा सामाजिक काम गरे पनि हामी जो छौँ यहाँ टेनिसको पदाधिकारी, हामी पनि त एउटा सानोतिनो व्यवसायी नै छौँ सबैजना। त्यो भएको भएर यी व्यवसायको मर्का कहाँनिर छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। त्यही भएको भएर यो विषयहरूलाई पनि हृदयङ्गम गरेर हामीले अन्य अप्सनहरू के हुन सक्छन् भन्ने सन्दर्भमा यो गाला डिनर आयोजना गरिएको हो। खास गरेर यसमा चाहिँ हाम्रो संस्थाकै सचिवज्यू भएको भएर हामीलाई अलिकति सजिलो भयो। यो विषय मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को हाम्रो पत्रकार मित्रले राख्नुभएको पुरस्कार राशि किन बढेन भन्ने कुरा, यो नेपालको कन्टेस्टमा हेर्दाखेरि यो पुरस्कार राशि ठुलो पुरस्कार राशि हो। 80,000 मेन्स गर्ल्स सिङ्गल्सलाई र 35 वर्ष उमेर समूहकालाई 60,000 पुरस्कार राशि भनेको यो ठुलो पुरस्कार राशि हो। र यो पुरस्कार राशि पहिला हाम्रो चाहिँ 50,000 थियो, यसलाई बढाएर हामीले चाहिँ गत 2 वर्ष अगाडि मात्रै 80,000 बनाएको हो।
त्यो भएको भएर चाहिँ अब अहिले नै तत्कालै मैले यो परिस्थितिहरू यहाँहरूलाई जानकारी गराइसकेँ र अहिले नै हामी पुरस्कार राशि योभन्दा अझ माथि जान सक्ने अवस्थामा छैनौँ। भोलि पछि परिस्थिति सुध्रिएला, राम्रो होला र हाम्रा चाहिँ अब स्पोन्सर सङ्घ संस्थाहरूबाट पनि सजिलो वातावरण भयो भने पक्कै पनि प्राइस राशि बढ्नेछ। र यहाँहरूलाई यो कुरा मैले विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यो हाम्रो प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हो। यहाँ कोही पनि कन्फ्युज नहोला कि यो प्रतियोगिताको स्तर कहाँ छ भनेर चाहिँ नि जुन यो खेलाडीको विषयमा हाम्रो नेपाल नम्बर 1 खेलाडी प्रदीप खड्का यहाँ हुनुहुन्छ, उहाँले पछाडि जानकारी गराउनुहुनेछ। र जुन यो कुन स्तरको प्रतियोगिता हो भन्ने विषयमा यो अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता हो। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नभएसम्म 22औं संस्करणसम्म कसरी आउँछ? हामीले त एकैचोटि 15औं 16औं अनि 18औं गरेर 22औं गरेका त होइन, 1 2 3 गरेर 22औं गरे हो। यो अन्तर्राष्ट्रिय स्तरको, यो पोखरामा भन्दा पनि यो नेपालमै आयोजना हुने उच्च स्तरीय प्रतियोगिता हो। यो प्रतियोगितालाई एउटा उच्च प्राथमिकता दिएर नेपाल अधिराज्यभरिको त भइहाल्यो, विदेशबाट पनि धेरै देशहरूबाट भेट्रान्स तथा ओपन महिला तथा पुरुष खेल्ने खेलाडीहरूको आगमन हुन्छ। र यहाँहरूलाई यो जानकारी राख्दै यो अघि हाम्रो पत्रकार मित्रले एउटा यो गेमको स्तर कहाँ छ भन्ने विषयमा गेमको स्तर यो हो भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। र खेलाडीको विषयमा चाहिँ हाम्रो नेपाल नम्बर 1 टेनिस प्लेयर जो 5 वर्षदेखि नेपालको एउटा नम्बर 1 सिडिङमा रहेर विभिन्न अन्तर्राष्ट्रिय स्तरका एसियन गेम, डेभिस कपमा आफ्नो पार्टिसिपेट गरिसक्नु भएको छ र धेरै अनुभव हासिल गरिसक्नु भएको छ। म कृपया यो विषयलाई अझ स्पष्टीकरण गरिदिनको लागि म नेपाल नम्बर 1 खेलाडी प्रदीप खड्का भाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।